छाताको पर्खाइमा छु होइन। अस्ति चाहिँ साथीको छाता लिएको केटीलाई भनेर मक्ख परेर दियो। अब छाता पनि ल्याइदिन्छु अनि रुम नम्बर पनि भन्छु। अनि मक्ख परेर छाता दिएँ साथीको, छाता पनि छैन मान्छे पनि छैन। आज चाहिँ बाटोमा ढुकेर भन्नुपर्छ साथीले, अब मलाई छाता चाहियो है, छाता चाहियो भनेको छन्। के गर्नु गाह्रो, दिनै पर्यो। अब
नत्र मार्छ हो।
अब त मागिरहेको छ, अब कहाँबाट ल्याउनु त यार, किन्नु पऱ्यो भने 1600-1700 पर्छ।
केटी चाहिँ कस्तो थियो नि?
राम्री छे, राम्री नभए त अब यो बसन्तले यो दिपकले अब दिन्छ त, अथवा दिँदैन नि त।
हो र?
के गर्नु,
नामसाम थाहा छैन अनि त्यत्तिकै हावातालमा केटाहरूको ल हच्च भएर छाता दिएर बसिया तिमी।
नाम पनि नाम पनि थाहा थिएन के।
बोका छन् केटाहरू पनि।
अब यही हो उमेरै यही भइसकेपछि के गर्न नै सकिन्छ र। अब बाटोमा ढुकेर भए पनि छाता लिनुपर्छ। छाता अब आफ्नो भए भए त मल त हुन्थेन, जतिखेर लिन पनि पाइन्थ्यो, अरूको परे अब माग्नु पर्ला। अब कहाँनिर भेट्छ भन्ने कुरा, अब बाटो धेरै छन्, नभेट पनि सकिन्छ मान्छे। अब भेटेन भने पनि लास्ट स्टेसन 5 बजे त्यो गेटमा कुद्ने,
कुकुरले ढुकुर गरे जस्तो।
त्यो बिरालोले मुसा ढुके जस्तो हुन्छ नि, त्यस्तै गरी कतिखेर आउँछ भनेर। फेरि अनुहार पनि राम्रोसँग याद छैन कि मलाई।
बास।
फर्स्ट टाइम देखेँ। अब के भनेको थिएँ नि, घाम लागिरहेछ, घामले डढ्छ, कालो हुन्छ, छाता बोक्नु पर्दैन, छाता ओढेर हिँड्नु पर्दैन भनेको। छाता देऊ नि त भन्नु थालेँ। अब मकै भए दिइदिएँ। केटीले भनेपछि नै भन्ने चान्स भएन।
होइन,
केटाले भने ए भाटमा जा, कालै भयो भने केही फरक पर्दैन भन्थ्यो होला। केटीले भनिसकेपछि मक्ख पऱ्यो दिएँ। अब
को यिनीहरू त होइन नि, यिनीहरू हो होइन नि। ओ गम्बत्ते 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 गम्बत्ते,
है होइन होइन नभए म तलासमा छु अझै पनि।
यिनीहरू त होइन नि।
होइन होइन,
किन
केटाहरू फेरि केटी जिस्काउनु परिहाल्छ, त्यो नै नहुने। बाटो धेरै छ कि, यो साइडबाट पनि जान्छ, यो साइडबाट पनि जान्छ।
केटी होइन कि सबै दिदी बहिनी हो, दिदी बहिनी।
अनि त्यही भएर अब कुन बाटोबाट जान्छ भन्ने कुरा हो। अब
त्यो नाकको दाढीमा कालो भन्ने त होइन नि।
नाकको डाँड त्यो होइन, त्यसलाई म दिन्छु यार, त्यस्तो नराम्री चाहिँ त्यो राम्री छैन नि त। म त त्यो सित्तैमा के अरे जाउँ घुम्नलाई म सो खर्च गर्छु भने नि म जाँदिनँ, किनकि फिलिङ्स नै आउँदैन यार।
जापानमा त बास।
विदाउट फिलिङ्स के कुरा हुन्छ भने होइन र।
हो हो, सही हो।
अब त्यहाँबाट नि दुईवटा बाटो छ, त्यहाँबाट छिर्छ कि यताबाट छिर्छ कि भन्ने कुरा हो। अब
सकेसम्म त उयो बासी झ्याङबाटै आउँछ जस्तो लागेको छ।
सायद अब यो बाटो त्यो बाटोबाट अलि हिँड्न दिँदैन, किनकि ओतेरा साइड त्यो मन्दिर साइड हो, त्यो बाटो हिँड्न दिँदैन खासै। यताबाट आयो भने ट्याक्क बाटोमा भेटिन्छ। छाता कुदा साइड
छाता कता छ हो, छाता दिनुहोस्।
भन्नु पऱ्यो, अनि लिनु पऱ्यो, हिँड्नु पऱ्यो, बाटो चुपचाप लागेर बाटो हिँड्नु पऱ्यो, लाग्नु पऱ्यो। तिमी साह्रै धोकेबाज रहेछौ, निष्ठुरी रहेछौ, छाता पनि दिएन, मान्छे पनि आएन, मेरो छाता झ्या बाँधिदेऊ भन्नु पर्ला। अरू त के नै गर्न सकिन्छ र।
त्यो हो,
त्यो बाटोबाट नि आउँछ क्या मान्छे।
तिमी त होइन नि।
तिमी त होइन, यसले त छाता तोकेको छैन, छाता त पक्कै ओढेर आएको होला नि तिमीले।
यो यता
मान्छे यताबाट आउँदै रहेछ नि धेरै।
तिनी हुन्, कुनी हुन्?
तिमी होइन होइन होइन, खै छाता?
ए फाइनली ल है गाइस, छाता पाइयो, फाइनली छाता पाइयो है।
ए यही मान्छे हो छाता।
ल है,
कहाँ हेर्नु, म झन् तिम्रो पर्खाइमा थिएँ छाता पुऱ्याउनु आउँछ होला भनेर।
ल फाइनली छाता पाइयो होइन त आज।
पायो नि, म यही बाटो ठ्याक्क आएको ल हेर है।
यही बाटो नभए ल हेर, मान्छे पनि राम्री राम्री छिन्।
ए
अब त्यस्तो राम्री भएपछि छाता दिनु मन लाग्दैन त।
मन लाग्छ, मन लाग्छ।
अनि फाइनल्ली अब छाता पाइयो, ढुक्क भइयो। साथीको के चिज पनि सुन्नु परेन।
अब सिधै गएर लालीतिर छाता हो।
ला तेरो छाता भनेर ल्याइदिने हो है।
यो छाताले गर्दा कति दिन दुःख पायो भन त साथी तिमीले?
2 दिन 3 दिन दुःख पाएँ नि यार।
हो र।
अब छाता त लियो, न फेसबुक आइडी दियो, नाम पनि भनिनन् जाति।
ए अझ फेसबुक आइडी पनि चाहियो तिमीलाई?
दिन्छु उसले नै भने हो नि त।
ए
नाम धरि भनेनन्, कस्तो निर्दयी छन् है। यस्तो घाममा हेर, हामी डढेर उसलाई छाता दियो, तर पनि नाम धरि भनेन।
त्यही भएर किन कालो भएको भने त्यो कारण पो रहेछ तिमी।
के गर्नु,